Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा केही सम्झौतामा हस्ताक्षर गर्ने तयारी गरिरहेका बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारलाई 6वटा सुझाव दिएका छन्। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बालुवाटार बैठकमा सहभागी डाक्टर भट्टराईले सामाजिक सञ्जाल ट्विटर मार्फत आफूले सरकारलाई दिएको सुझाव भन्दै 6 बुँदा उल्लेख गरेका हुन्। उनले सुझावका क्रममा सडक, व्यापार र लगानीका विषयमा चीनसँग सम्झौता गर्नुपर्ने बताएका छन्। त्यस्तै तत्काल चीनसँग सुपुर्दगी सन्धिमा हस्ताक्षर नगर्न आग्रह गरेका भट्टराईले चीन, भारत र अमेरिकासँग समानान्तर सम्बन्ध राख्न पनि सुझाव दिएका छन्। भट्टराईका अनुसार मुख्यतः चीन, भारत र अमेरिकाको नेपालमा बढ्दो चासोलाई अवसरका रूपमा लिने, तीनवटै शक्तिसँग समानान्तर सम्बन्ध राख्ने, गतिशील शान्तिवाद तटस्थताको नीति लिने, बीआरआई र आईपीएस दुवैबाट लाभ लिने, भारत र चीनबीच नेपाललाई आर्थिक सेतुको रूपमा विकास गर्ने, चीनसँग रेल, सडक आदि कनेक्टिभिटी विस्तारमा जोड दिने, रेल बनाउँदा ऋण जालमा नफस्ने, अनुदान र ऋणको सन्तुलन मिलाउने, सडकमा बढी जोड दिने, कर्णाली गण्डकी कोशी कोरिडोरलाई प्राथमिकता दिने, ऋण र अनुदान भन्दा औद्योगिक लगानी, व्यापार, पर्यटनमा जोड दिने, सुपुर्दगी सन्धि चीनसँग मात्र तत्काल नगर्ने, लिपुलेकको त्रिदेशीय व्यापार मार्गमा भारत चीनले मात्र सम्झौता गरेकोमा सच्याएर त्यसमा नेपाल पनि जोडिनुपर्ने, सन् 1960को नेपाल चीन शान्ति तथा मैत्री सन्धि आवधिक गर्ने प्रस्ताव चीनले राखेको भए दुवै पक्षको हितमा संशोधन गर्नुपर्ने।